नेपाली शेयर बजारमा गैर आवासीय नेपालीलाई प्रवेश गराउने चर्चा आर्थिक क्षेत्रमा बारम्बार चल्ने र सेलाउने गरेको छ। आर्थिक वर्ष 2071-72 को बजेटमा धितोपत्र बजारमा एनआरएन अन्तर्राष्ट्रिय वित्तीय संस्थाको लगानी आकर्षित गराउने नीति लियो। त्यसैगरी सरकारले चालु आर्थिक वर्षको बजेटमा विदेशी लगानी भित्र्याउन वित्तीय औजार प्रयोगमा ल्याउने व्यवस्था पनि गरेको छ। तर यस सम्बन्धी कार्यविधि निर्माणमा भएको ढिलाइका कारण गैर आवासीय नेपालीले शेयर बजारमा प्रत्यक्ष रूपमा लगानी गर्न भने पाएका छैनन्।
विश्वका अन्य बजारको तुलनामा नेपाली शेयर बजारको आकार निकै नै सानो छ। नेप्सेमा हाल 210 कम्पनी सूचीकृत छन् भने दैनिक करिब 170 कम्पनीको 70 करोड रुपैयाँको हाराहारीमा कारोबार हुने गरेको छ। त्यस्तै नेप्से इन्डेक्स हाल 1250 अङ्कको बिन्दु नजिक घुमिरहेको छ। यस्तो अवस्थामा बजारलाई सही र सन्तुलित ढङ्गबाट उकालो लगाउन नयाँ र ठूला लगानीकर्ताको प्रवेश जरुरी देखिएको छ भन्दा फरक नपर्ला। हुन त गैर आवासीय नेपालीले आफन्तका नाममा शेयर बजारमा लगानी गरिरहेकै छन्, तर विधिवत रूपमै उनीहरूको लगानी नेपाली शेयर बजारमा भित्र्याउन सके बजारको सन्तुलित विकासमा मात्र होइन, मुलुकको समग्र आर्थिक विकासमा नै बलियो टेवा पुग्ने देखिन्छ।
हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले राम्रो गर्छ। पहिलो स्थायित्व, दोस्रो विदेशी मुद्राको आर्जन र चाहिँ यो पछिको त्यो भनौँ न विदेशी नि साटो त्यो पैसा उनीहरूले यिनी अरू प्रयोजनमा चाहिँ लगानी गर्छन्। त्यसकारण तिनवटा कुराले गर्दाखेरि यसले राम्रै गर्छ भन्छु म।
नेपाली शेयर बजारको विकास र विस्तारको क्षेत्र निहाल्ने हो भने केही वर्षको अन्तरालमा उल्लेख्य काम भएको पक्कै छ, तर शेयर बजारमा गैर आवासीय नेपालीको लगानी भित्र्याउने कुरा भने नारामा मात्रै सीमित छ।
एनआरएनहरूलाई प्रवेश अझै पनि चाहिँ हुन सकेको छैन। भले यसमा गर्ने सुधारको निम्ति कार्यदल गठन गरेर यसमा केही कानुनी सुधारहरू पनि गर्नुपर्ने र केही प्रक्रियागत चाहिँ नि जस्तो नियमावलीहरूमा सुधार गर्नुपर्ने भन्ने चाहिँ नि हाम्रो ऊ भएको छ। त्यो सुधारको निम्ति केही पहलहरू भएका हुन्, तर अझसम्म चाहिँ नि हुन सकेका छैन। यो अब यसमा हामी सन्तुष्ट छैनौँ।
केही वर्षदेखि हरेक अर्थमन्त्रीले आफ्नो कार्यकालमा गैर आवासीय नेपालीलाई शेयर बजारमा लगानी गर्न दिने कुरा सकारात्मक ढङ्गबाट उठाउने गरेका छन्। चालु बजेटमा पनि सरकारले विदेशी लगानी भित्र्याउन वित्तीय औजार प्रयोगमा ल्याउने व्यवस्था गरेको छ भने नेपाल धितोपत्र बोर्डले यसलाई कार्यान्वयन गर्नका लागि नियमावली समेत बनाइसकेको छ।
उनीहरूले अब सेकेन्डरी मार्केटमा लगानी गर्न पनि वातावरण बनिसकेको छ। तर त्यसमा के छ भने हामीले एउटा कमिटी पनि गठन गरेका छौँ, एनआरएन सहित अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, स्टक एक्सचेन्ज सहित एउटा कमिटी गरेको छ, जसले गर्दाखेरि कसरी यसलाई चाहिँ भित्र्याउने।
गैर आवासीय नेपालीले लगानी गर्न पाए नेपालको वित्तीय बजारमा पक्कै पनि नयाँ आयाम थपिनेछ, तर कार्यान्वयनका लागि आवश्यक नीति निर्माणको काममा भने निकै नै ढिलासुस्ती भएको देखिन्छ। गैर आवासीय नेपाली नागरिकलाई नेपाली शेयर बजारमा आकर्षित गर्न सक्यो भने ठूलो मात्रामा लगानी भित्रिने थियो। छिमेकी राष्ट्र भारतकै उदाहरण हेर्ने हो भने पनि गैर आवासीय भारतीयहरूले मुलुकमा सङ्कट परेको अवस्थामा होस् या अन्य कुनै समयमा ठूलो मात्रामा लगानी गरेर आर्थिक विकासमा ठूलो सहयोग पुर्याउने गरेको स्पष्ट देखिन्छ। क्यामेरा पर्सन विनोद थापाको साथमा सुमन शर्मा, काठमाडौँ।